जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। तिमी झर्यौ कतै, म झरे कतै, जहाँ झरे पनि हाम्रो आँसु त मिल्दो रहेछ भने जस्तै यस विद्यालयबाट आफ्नो माध्यमिक तहको अध्ययन पुरा गरिरहेका सम्पूर्ण विद्यार्थीहरूले जहाँ जहाँ गएर फुले पनि यस विद्यालयको स्वर्ण जयन्ती यो महोत्सवलाई सहयोग गर्नको लागि धेरै विद्यार्थीहरूले चाहिँ सहयोग गर्नुभएको छ, धेरै अभिभावकज्यूहरूले सहयोग गर्नुभएको छ। म सर्वप्रथम त ती सहयोगी मन, ती सहयोगी हातहरूलाई मनदेखि नै हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम मलाई लागेको थियो योभन्दा अझ भव्य रूपमा सफल हुन्छ भन्ने लागेको थियो। अझ धेरै पूर्व विद्यार्थीहरू, अझ धेरै अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ भन्ने मैले त्यो आश, त्यो अपेक्षा गरेको थिएँ। सबै कार्यक्रम छोटो समयमा सञ्चालन गरिरहँदा सबै कुरो त पुग्दैन, तैपनि सहयोग उठाइरहँदा पनि त्यो पूर्व विद्यार्थी समाजले विद्यार्थीहरू नै सहभागी हुने गरी, पूर्व विद्यार्थीहरू नै सहभागी हुने खालको केही प्रतियोगितात्मक कार्यक्रम राखिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो होला भन्ने मलाई लागिरहेको छ। त्यसै गरेर कालीचोक गाउँपालिका र जिल्लाभरिका विद्यार्थीहरूको लागि यहाँ जमघट गराउने जुन कोसिस भएको छ, हिलेपानीले स्वर्ण जयन्ती मनायो, यो कुराको जानकारी सबैमा पुगेकै छ। यद्यपि शिक्षकहरूको पनि केही प्रतियोगिता राखिदिएको भए शिक्षकहरू पनि आफ्नो ज्ञानलाई तिखार्ने मौका पाउनुहुने थियो शिक्षकहरूले पनि। त्यो चाहिँ कता कता खड्क्यो कि जस्तो महसुस भएको छ। मैले अरू धेरै कुरा त बोल्नु छैन, तैपनि यो हिलेपानी संस्कृत विद्यालय, संस्कृत माध्यमिक विद्यालय